हाई मिनासान कोनिचिवा साथीहरू, welcome back to my YouTube channel. So आजसम्म चाहिँ मैले लेसन 1 टु लेसन 20 सम्मको मिनिङहरू अलरेडी पोस्ट गरिसकेँ मेरो युट्युब च्यानलमा। सो आजको भिडियोमा चाहिँ म लेसन 21 को मिनिङ लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। भिडियोलाई ढिला नगरी स्टार्ट गरौँ है त। लेसन 21 मा के छ भने फर्स्टमा चाहिँ ओमैमास रहेको छ। ओमैमास भनेको चाहिँ सोध्छु अथवा विचार गर्छु भन्नुपर्दाखेरि ओमैमास भन्ने गरिन्छ। त्यस्तै इमास रहेको छ। इमास भनेको चाहिँ भन्छु, भन्छु भन्नुपर्दाखेरि इमास रहेको छ। त्यस्तै तारिमास रहेको छ। तारिमास भनेको चाहिँ इनफ पुग्नु अथवा पर्याप्त हुनुलाई चाहिँ तारिमास भनिन्छ। त्यस्तै खाचिमास रहेको छ। खाचिमास भनेको चाहिँ जित्नु, जित्छुलाई चाहिँ खाचिमास भनिन्छ। त्यसपछि माकेमास रहेको छ। माकेमास भनेको चाहिँ हार्नु अथवा हार्छुलाई चाहिँ माकेमास भनिन्छ। त्यसपछि आरिमास रहेको छ। आरिमास भनेको छ, यो त हामीले पहिले नै पढिसक्यौँ। सो त्यस्तै याकुनी ताचिमास रहेको छ। याकुनी ताचिमास भनेको चाहिँ युजफुल हुनु अथवा प्रयोगमा आउनु के, सो त्यसलाई चाहिँ याकुनी ताचिमास भनिन्छ। त्यसपछि मुदा रहेको छ। मुदा भनेको चाहिँ काम नलाग्ने अथवा बेकार अथवा भनौँ न फजुल भनिन्छ नि, त्यसलाई चाहिँ मुदा भनिन्छ। त्यस्तै ओनाजी रहेको छ। ओनाजी भनेको चाहिँ स्याम अथवा उस्तै भन्नुपर्दाखेरि ओनाजीको प्रयोग गरिने हुन्छ। त्यसपछि सुगोई रहेको छ। सुगोई भनेको चाहिँ गजब, that's amazing भन्नुपर्दाखेरि हामीले पहिले नै पढिसक्यौँ पनि। त्यस्तै सिउसेउ रहेको छ। सिउसेउ भनेको चाहिँ प्राइम मिनिस्टर अथवा प्रधानमन्त्रीलाई चाहिँ सिउसेउ भनिन्छ। त्यसपछि दाइतौर्यो रहेको छ। दाइतौर्यो भनेको चाहिँ राष्ट्रपति अथवा प्रेसिडेन्टलाई चाहिँ दाइतौर्यो भनिन्छ, प्रेसिडेन्ट। त्यसपछि सेइजी रहेको छ। सेइजी भनेको चाहिँ राजनीतिक अथवा पोलिटिक्सलाई चाहिँ सेइजी भनिन्छ। त्यसपछि न्युसु रहेको छ। न्युसु भनेको चाहिँ न्युज, न्युजलाई चाहिँ न्युसु भनिन्छ। त्यस्तै सुपिचु रहेको छ। सुपिचु भनेको चाहिँ स्पिच, स्पिचलाई चाहिँ जापानिजमा सुपिचु भनिन्छ। त्यस्तै सिआई रहेको छ। सिआई भनेको चाहिँ खेल, खेललाई चाहिँ जापानिजमा सिआई भनिन्छ, खेलहरूलाई चाहिँ सिआई भनिन्छ। त्यसपछि आरुबाइतो रहेको छ। आरुबाइतो भनेको चाहिँ पार्ट टाइम जबलाई चाहिँ आरुबाइतो भनिन्छ। त्यसपछि इकेन रहेको छ। इकेन भनेको चाहिँ विचार अथवा ओपिनियन। त्यसपछि ओ हानासी रहेको छ। ओ हानासी भनेको चाहिँ कुरा, हानासी भनेको चाहिँ कुरा, यो चाहिँ ओ भनेको चाहिँ फ्लाइट बनाएको हो। सो त्यसपछि डिजाइन रहेको छ। डिजाइन भनेको चाहिँ डिजाइन, डिजाइनलाई चाहिँ डिजाइन भनिन्छ। त्यसपछि कौचु रहेको छ। कौचु भनेको चाहिँ ट्रान्सपोर्टेसन अथवा चाहिँ यातायात के, ट्रान्सपोर्टेसन यातायातलाई चाहिँ कौचु भनिन्छ। त्यसपछि रास्यु रहेको छ। रास्यु भनेको चाहिँ रस आवर के अथवा बिजी समय अथवा चाहिँ सबैजना बिजी भएको समयलाई चाहिँ रास्यु भनिन्छ। त्यस्तै साइकिन रहेको छ। साइकिन भनेको चाहिँ रिसेन्टली अथवा आजकललाई चाहिँ साइकिन भनिन्छ। त्यस्तै ताबुन रहेको छ। ताबुन भनेको चाहिँ हुनसक्छ अथवा मेबी अथवा सायद भन्नुपर्दाखेरि ताबुन रहेको छ के। त्यसपछि कित्तो रहेको छ। कित्तो भनेको चाहिँ पक्का, 100% केही कुराहरू भएको छ भने सो कित्तो अथवा स्योर भन्नुपर्दाखेरि कित्तो भन्ने गरिन्छ। त्यसपछि हन्तौनी रहेको छ। हन्तौनी भनेको चाहिँ रियल्ली अथवा साँच्चीकै के, साँच्चै भन्नुपर्दाखेरि हन्तौनी भनिन्छ। त्यसपछि सोन्नानी रहेको छ। सोन्नानी भनेको चाहिँ not so much अथवा त्यस्तै भन्नुपर्दाखेरि सोन्नानी भनिन्छ के। त्यसपछि निचुइते रहेको छ। निचुइते भनेको चाहिँ बारेमा, केही कुराको बारेमा चाहिँ सो स्ल्यास निचुइते। त्यसपछि सिका तागा आरिमासेन रहेको छ। सिका तागा आरिमासेन भनेको चाहिँ अरू कुनै अप्सन छैन भन्नुपर्दाखेरि सिका तागा आरिमासेन भनिन्छ। त्यसपछि सिबाराकु देशने रहेको छ। सिबाराकु देशने भनेको चाहिँ धेरै समयपछि देखे नि अथवा केही समय, धेरै समयपछि देखे नि भन्नुपर्दाखेरि सिबाराकु देशने भनिन्छ अथवा केही समयपछि भन्ने पनि भयो। त्यसपछि डेमोनोमी मासेनका रहेको छ। डेमोनोमी मासेनका भनेको चाहिँ पिउने होइन भन्नुपर्दाखेरि डेमोनोमी मासेनका भनिन्छ। सो त्यसपछि मिनाइतो रहेको छ। मिनाइतो भनेको चाहिँ म पनि हेर्छु भन्नुपर्दाखेरि मिनाइतो अथवा हेरेन भने त भन्नुपर्दाखेरि मिनाइतो रहेको छ। सो त्यसपछि मोचिरोन रहेको छ। मोचिरोन भनेको चाहिँ अफकोर्स अथवा अवश्यलाई चाहिँ मोचिरोन भनिन्छ। त्यसपछि कानगारू रहेको छ। कानगारू भनेको चाहिँ कङ्गारूलाई चाहिँ कानगारू भनिन्छ। त्यसपछि सम एडिसनल मिनिङहरू पनि रहेको छ यसमा चाहिँ। सो एडिसनल मिनिङहरू के छ त त्यो पनि हेरौँ केही समय। सो किओचुके मास रहेको छ। किओचुके मास भनेको चाहिँ ध्यान दिन्छुलाई चाहिँ किओचुके मास भनिन्छ के। त्यसपछि रेउगाको सिमास रहेको छ। रेउगाको सिमास भनेको चाहिँ विदेश पढ्न जान्छुलाई चाहिँ रेउगाको सिमास भनिन्छ। त्यसपछि उगोकी मास रहेको छ। उगोकी मास भनेको चाहिँ चल्छ के, चल्नुलाई चाहिँ जस्तै गाडीहरू चल्नु, मेसिनहरू चल्नुलाई चाहिँ उगोकिमास भनिन्छ। त्यसपछि उसो रहेको छ। उसो भनेको चाहिँ झुट के, झुट बोल्छ नि, सो त्यसलाई चाहिँ उसो भनिन्छ। त्यसपछि युमुवा रहेको छ। युमुवा भनेको चाहिँ हास्य के, हास्यलाई चाहिँ युमुवा भनिन्छ अथवा हुमरलाई चाहिँ युमुवा भनिन्छ। त्यस्तै चुगी रहेको छ। चुगी भनेको चाहिँ नेक्स्ट अथवा अर्को। त्यसपछि तेन्साई रहेको छ। तेन्साई भनेको चाहिँ प्रतिभाशाली के, प्रतिभाशालीलाई चाहिँ तेन्साई भनिन्छ। त्यसपछि युमे रहेको छ। युमे भनेको चाहिँ सपना, सपनालाई चाहिँ जापानिजमा युमे भनिन्छ। त्यसपछि चिक्यु रहेको छ। चिक्यु भनेको चाहिँ पृथ्वीलाई चाहिँ चिक्यु भनिन्छ। त्यसपछि चुकी रहेको छ। चुकी भनेको चाहिँ चन्द्रमा, चन्द्रमालाई चाहिँ जापानिजमा चुकी भनिन्छ। ओके, सो साथीहरू, लेसन 21को मिनिङ करिब यति नै रहेको छ। सो तपाईँले भिडियो चाहिँ कस्तो लाग्यो त? यदि भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। सो अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मका लागि बाई बाई।